हेलो गाइस, नमस्कार है, नमस्कार नमस्कार। म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी।
तर म बसन्तीको यादहरू बाहेक अरू केही कुरामा व्यस्त हुन्न।
हेलो गाइस, नमस्कार है, नमस्कार नमस्कार। म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी फेरि पनि तपाईको सामु उपस्थित भइसकेको छु, तपाईको सामु आइसकेको छु। आज चाहिँ के अलिक फरक तरिकाले भिडियो भ्लग बनाउँदैछु, किनकि आज मैले हेलमेट लगाएको छ। हेलमेट लगायो भनेर के अरे कमेन्ट नगर्नु होला, फेरि लगाएर बोल्यो भनेर होइन। आज हेलमेट लगाउनुको पनि एउटा छुट्टै कारण छ, किनभने आज म चाहिँ बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ अब हेलमेट त लगाउनु पर्छ बाइकमा कहिले आफ्नो सेफ्टीको लागि हो होइन। अनि म हेलमेट लगाउनु कारण के हो भने आज म बाइकमा यात्रा गर्दै गर्दाखेरि पनि तपाईँको मायाले, तपाईँको हुन्छ नि, तपाईँको एउटा विश्वासले, तपाईँको एउटा माया ममताकै कारणले गर्दा, तपाईँले दिएको एउटा आशीर्वादको कारणले गर्दाखेरि म भिडियो बनाउनु पर्छ भनेर पनि यहाँ हिँड्दा हिँड्दै पनि भिडियो बनाउँदै गर्दाखेरि म कामको व्यस्तताले गर्दाखेरि अनि हाम्रो सुटिङको पनि एउटा हुन्छ नि, सुटिङ गर्दै गर्दाखेरि यताउति ल्याउँथेँ नि म होइन। हामीले दुई तिन चार भाग एक्स्ट्रा खिचेर राखेका छौँ यो चुनावी माहौलको कारणले गर्दा। अहिले चुनाव भइरहेको देशमा, अनि देशमा चुनाव हुँदै गर्दाखेरि एकदमै होइन, सर्वप्रथम म के भन्छु अहिले चाहिँ होइन, एउटा अब राजनीतिक कुरा पनि आजकल अब अलिकति चासो बढेको छ क्या, अरू केही होइन। एउटा यो सामाजिक सञ्जालमा त तपाईँले देखिसक्नु भएको छ, रात दिन मोबाइल खोल्दाखेरि पनि अनि जे उठ्दा पनि सुत्दा पनि एउटा राजनीतिक कुरा आइरहेको छ होइन। यो राजनीतिको कुरालाई चाहिँ मैले मध्यनजर गर्दै म के भन्छु भने यो चासो राख्ने त मैले होइन र मैले चासो पनि राख्दिनँ थिएँ राजनीतिको। आजसम्म मलाई कुनै केही कारण मलाई आवश्यक पनि थिएन र मैले केही बोलेको पनि थिएन आजसम्म, तपाईँलाई थाहै छ। तर जुन यो भदौ 24 र 23-24 को आन्दोलन थियो नि होइन, त्यो आन्दोलनमा चाहिँ परेर ज्यान गुमाउने शहीदहरूलाई सम्झिँदा ती नानी बाबु जुन स्कुल ड्रेसमा मारिएका थिए, त्यो सरकार त्यस्तो सरकार नहोस् भन्न चाहन्छु होइन। अनि म हुन त कुनै राजनीतिवाला मान्छे पनि होइन, कोही पनि होइन, तर एउटा आफ्नै आँखाले देखेको होइन, एउटा सामाजिक सञ्जालमा कस्तो थियो अवस्था त्यति बेला होइन, रगतमय सामाजिक सञ्जाल थियो। तर त्यो नहोस् यति बेलाको यो चुनावलाई चाहिँ म के भन्छु भने आमा बुवा दाजुभाइ दिदीबहिनीले हाम्रोलाई होइन राम्रोलाई छानेर भोट गर्नुहोला होइन। हुन त म कुनै पार्टीको होइन, कुनै यो पार्टी पनि राम्रो त्यो पार्टी राम्रो म भन्न चाहदिनँ, तर पनि होइन, तर अवसर आएको छ, अवसरलाई गुमाउनु हुँदैन होइन। केही परिवर्तन चाहेको, कुनै पार्टी नराम्रो होइन, कुनै व्यक्ति नराम्रो भएर मात्रै यस्तो भएको हो होइन। नभए कुनै पनि पार्टी चाहिँ गलत होइन, म यो पार्टी त्यो पार्टी भन्दिनँ होइन, जुनसुकै पार्टीको मान्छे होला तर राम्रो मान्छेलाई छान्नु होला, हाम्रो मान्छेलाई होइन। यति बेला चाहिँ सोच्ने बेला भएको छ, सोचेर भोट दिनु होला होइन, यो अवसर चाहिँ नगुमाउनु होला भन्न चाहन्छु म। अनि त्यस्तै सहरिया बुहारीको बारेमा पनि तपाईँले हाइलाइट देखेर थाहा पाइसक्नु भएको होला आज के छ कस्तो छ भनेर होइन। यसको बारेमा चाहिँ जान्नको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, भिडियोलाई चाहिँ पज नगरेर अन्तिमसम्म हेर्नु होला।
त्यसैले मैले भनेको मान, जसरी भए पनि हामी मन्दिरमा गएर सिन्दुर पोते गरौँ।
सुरुमै चाहिँ मैले यो क्लिप हालेको थिएँ जुन सहरिया बुहारीको भाग 115 मा छ। तपाईँले यदि हेर्नु भएको छैन भने भाग 115 मा गएर एक सय भाग 15 सर्च गरेर हेर्न सक्नुहुनेछ। अनि त्यसपछि गएर यो जुन मधुको यो हालत छ नि, यो हालत कसले बनायो र कसले गरायो यस्तो, र यो किन यस्तो गर्न बाध्य भइन्, मधुले किन खाँबामा हातले हानिरहेको छ, त्यो हातलाई के चोट लागेको छैन? चोट लागेको छ होला होइन, तर त्यो पीडा कसले दिलायो र त्यो पीडा कसले भोग्न पर्यो र त्यो कसको लागि गरेको थियो? त्यो माया हो कि त्यो एउटा माया पाउनु मात्रै होइन, गुमाउनु पनि माया भन्छन् होइन। तर त्यो के को लागि भएको हो र कसको लागि भएको हो र कसको कारणले भयो र के हुँदैछ मधुको जिन्दगीमा, के हुँदैछ मधुको जिन्दगीमा, को आयो शत्रु बनेर? तपाईले देखिसक्नु भएको छ, तपाईले देख्नु भएको छ, तपाईले हेरिराख्नु भएको छ। यो कथा एकदमै बवाल कथा छ जुन सहरिया बुहारीको एक सय भाग 15 मा आउँदा होइन, मधुले त्यो यो हालतमा पुग्नुको रहस्य के हो र कसको कारणले भयो यो र कसको कारणले आज मधुले दुःख भोग्दैछिन्, तपाईलाई थाहा छ।
तपाईलाई थाहा छ जुन दिन एउटा अहिले बसन्तेले म बिहे गर्छु तँसँग भनेर मधुलाई प्रस्ताव राख्दा जुन इग्नोर गरेकी थिइन् मधुले, आज त्यही दिनको पाप भोग्दैछन् मधु। तपाईलाई थाहा छ जुन अहिले रुँदै गर्दा पनि कानमा गुन्जिने आवाज हो, त्यो आवाज हो बसन्तेको, बिहे गरौँ तिमी र म सुटुक्क भए पनि मन्दिरमा गएर भन्दाखेरि मधुले इग्नोर गरेकी थिइन्। हो, आज त्यही पाप चाहिँ भोग्न परेको छ मधुलाई। मधुको हालत तपाईले देखिसक्नु भएको छ। त्यो हालत बनाउनलाई अरू कसले बनाएको होइन, त्यो हालत भनेको आफ्नो एउटा त्यो जुन एउटा मायामा त्याग परित्याग थियो मधुको, तर त्यही मायाले चाहिँ यस्तो बनाएको हो। त्यही मायाकै कारणले गर्दा यस्तो भएको, जुन कारणले मान्छेले त्यसैले भन्छन् नि, माया पाउनु मात्रै होइन, गुमाउनु पनि माया हो।
सुन्नुहोस् न, को होला तपाईँ? किन त्यहाँ त्यसरी उभिएर बस्नु भएको? यता आएर बस्नुहोस् न। मैले त हजुरलाई चिनिनँ नि।
मेरो खुसी खोज्न बल गरेर दिनरात लागि परेकी छेउ तिमी, अनि मलाई कसरी चिन्थ्यौ त?
भन्नाले?
म बसन्तेकी श्रीमती हुँ।
मधुको त्यो हालत सँगसँगै चाहिँ मधु ठ्याक्कै बाहिर निक्लिँदै गर्दाखेरि तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ, मैले त्यहाँ यो हालेको छु नि होइन, यो हालेको मधु ठ्याक्कै भित्रबाट रुँदै कराउँदै बाहिर निक्लिँदाखेरि बसन्तेको बुढी आएर चाहिँ, जुन बुढी अब छर्लङ्गै भयो कि बसन्तेको बुढी घरमा छ भनेर होइन, तपाईँले थाहा पाइसक्नु भएको छ बुढी घरमा छ भनेर मधुले पनि थाहा पाइन्, बल्ल थाहा पाइन्, अझै स्वीकार्य छैन कि बसन्तेले बिहे गरेको छैन भन्छन् क्या अझै पनि मधुले होइन। ठ्याक्कै बाहिर आएको तपाईँले देखिसक्नु भएको छ होइन। ठ्याक्कै त्यहाँ घरबाट बाहिर निक्ल्दाखेरि मधुको र बसन्तेको बुढीको होइन, बसन्तेको बुढी र मधुको भेट भएको छ। त्यहाँनिर कुराकानी हुँदैछ, के के हुँदैछ, कसको लागि के हुँदैछ, त्यो चाहिँ जान्नको लागि तपाईँले सहरिया बुहारी भाग 115 हेर्नुपर्ने हुन्छ।
भाउजू, तपाईले एउटा कुरा थाहा पाउनुभयो? ल, के भयो तपाईलाई? किन आँखाबाट आँसु खसालेको?
शिशिर, फेरि मलाई एकचोटि भाउजू भनेर बोला त।
ए, तपाई पनि यही कुराले रुनु भएको रहेछ।
अनि त्यसपछि चाहिँ यता चाहिँ म आएर अर्को कुरा हेर्नु न, अब अर्को कुरा वास्तविकता चाहिँ जुन मलाई जन्म दिने आमा भनेर आजसम्म मैले ठुली भाउजूलाई चाहिँ गरेको रहेछु होइन। ठुली भाउजूलाई चाहिँ हुन्छ नि आफ्नो जन्म दिने आमा भनेर, आफ्नो जन्म दिने आमा भनेर मैले बोल्दै आएको रहेछु। र त्यही आमालाई, त्यही बालाई होइन, मैले जुन आमा बाउ भनेको थिएँ, तर त्यो चाहिँ के रहेछ भने आफ्नो खासमा त मेरो दाइ भाउजू रहेछन् नि त होइन, दाइ भाउजू रहेछन्। दाइ भाउजूलाई पनि अनि ठ्याक्कै भाउजू भन्दाखेरि होइन, त्यहाँ तपाईँले देखिसक्नु भएको छ राधाले चाहिँ पुरै आँखाभरि आँसु ल्याएर मलाई फेरि भाउजू भन् त भनेर पुरै रुँदै कराउँदै, के गर्नु त, नाता भनेको नाता हुन्छ एउटा हुन त जेठी भाउजू आफ्नो आमा सरीको हुन्छन् थाहा छ मलाई, तर एउटा हाड रगतको नाताले चाहिँ आमा भन्न दिँदैन होइन। तर हुन्छ व्यवहार चाहिँ आमा सरीको होला, आमा सम्मानको लागि म आमा सम्मान मान्छु, तर एउटा हाड रगतले आफ्नो नातालाई चाहिँ त्यसरी लुकाएर आमा भन्न चाहिँ मिल्दैन है। सहरिया बुहारीको ट्याक्क पारेर भाग 115 हेर्नु भयो कि भएन होइन। 115 भाग चाहिँ तपाईँले हेरिसकेपछि कस्तो लाग्यो, के लाग्यो र कस्तो लागिरहेको छ, र त्यहाँ अझै पनि सहरिया बुहारीमा चाहिँ होइन बसन्तेले के गरिदिएको भए राम्रो हुन्थ्यो, शिशिरले के गरिदिएको भए राम्रो हुन्थ्यो होइन, सबै जो जति छन् होइन, त्यो फ्यामिली सहरिया बुहारीको फ्यामिलीभित्र चाहिँ जो जति छन् तिनीहरूले यस्तो गरिदिएको भए हुन्थ्यो भन्ने के लागिरहेको छ तपाईँहरूलाई, त्यो पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। र त्यो कमेन्ट गरेपछि हामीले पनि हेर्नेछौँ र हेरिसकेपछि त्यो हुन्छ भने हामीले तपाईँहरूको निर्णयलाई स्वीकार्य गर्नेछौँ होइन। अब त्यो गर्नको लागि चाहिँ तपाईँले कमेन्ट गर्न पर्यो, अनि सञ्जीवनी युट्युब च्यानलमा गएर त्यो सहरिया बुहारी रेगुलर हेर्न पर्यो, त्यसपछि गएर यो विक्रम ठकुरी भ्लगलाई हेर्न पर्यो, र अनि लाइक फलो अनि के छ कमेन्ट सब्सक्राइब जे जे गर्नु छ गर्नुपर्ने हुन्छ होइन। त्यसैले चाहिँ मैले आज जे जे बोलेँ होइन, अनि त्यो सबैलाई चाहिँ तपाईँले राम्रै सोचिदिनु हुनेछ जस्तो लागिरहेको छ। त्यसैले गर्दा म धेरै पनि बोलिनँ, म बाटोमा छु होइन, जान पर्ने टाढा छ हेर्नुहोस् होइन। त्यसैले गर्दा म अरू केही भन्दिनँ तपाईँलाई। अनि सहरिया बुहारीलाई चाहिँ धेरैभन्दा धेरै माया गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र शिशिरलाई पनि धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु म। अनि भाग अब 116 हाम्रो रेडी भइसकेको छ। भाग कस्तो आउनेछ तपाईँले अब आज ठ्याक्कै पारेर मङ्गलबार भने भोलि बुधबार पर्सि बिहिबार साँझ आइहाल्छ, तपाईँले देखिहाल्नुहुन्छ होइन। त्यसपछि चाहिँ बोलाउँला, त्यसपछि म भिडियो ल्याउने प्रयास गर्नेछु। अनि तबसम्मको लागि ओके, अन्तिम समय भिडियो हेरिदिनु भयो त्यसको लागि सबैजनालाई हृदयदेखि नै धन्यवाद है त।